भर्खरै एउटा ताजा खबर आएको छ। नायक पल शाह प्रकरण अदालतमा पीडित गायिकाले बयान फेरिसकेकी छिन्। नाबालिग गायिकालाई जबरजस्ती गरेको अभियोगमा नायक पल शाह विरुद्धको मुद्दामा गायिकाले अदालतमा बयान फेरेकी छिन्। जिल्ला अदालत तनहुँमा बकपत्र दिने क्रममा उनले अदालतमा बयान फेरेकी हुन्। नाबालिग गायिकाले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएकी छिन्। पीडितले अरूको उक्साहटमा परेर जाहेरी दिन पुगेको दावी गरेकी छिन्। नाबालिग गायिका होस्टाइल बनेसँगै मुद्दामा नयाँ ट्विस्ट आएको छ। उनले आफूलाई पलबाट बलात्कार नभएको बताउँदै प्रभाव र दबावमा परेर त्यस्तो आरोप लगाएको अदालत समक्ष बताएकी छिन्। बयान फेरेको अवस्थामा अदालतले भने 6 वर्षसम्म कैद गर्ने कानुनी व्यवस्था छ। जिल्ला अदालत तनहुँले शाहलाई थुनछेक बहस सकाएर 10 चैत्रमा पूर्वपक्षका लागि थुनामा पठाउने थुनछेक आदेश दिएको थियो। यो सँगै पल शाह प्रकरण मुद्दा पुरै उल्टिएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यहाँ पैसाको कारोबार भएको छ अथवा के भएको छ? तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला।